गुरुदेव, हिजो हजुरले प्रेम नै सबैभन्दा ठुलो आकर्षणको कारण हो भन्नुभएको थियो, तर यो त कलियुग हो। यहाँ अहिले पैसाले नातेदार नै किन्न मिल्छ, त्यसैले अहिले मलाई आकर्षणको कारण पैसा वा धन जस्तो लाग्छ, के होला? धनको आकर्षण, सम्पत्ति दिएर आफ्नो बनाउनु यो अत्यन्तै क्षणिक हो। कति दिन आफ्नो बनाउनुहुन्छ है धन दिएर? तपाईसँग केही पाउन्जेल त उसले तपाईँलाई नजिक ठान्ला, सहयोग गर्ला। जुन दिन पाउन छोड्यो त्यो दिन तपाईँलाई छोडिदिन्छ, अथवा तपाईँले भन्दा बढी कसैले दियो भने तत्क्षण तपाईँलाई छोडिदिन्छ। धनको सम्बन्ध अत्यन्तै क्षणिक हुन्छ, यसको आयु लामो हुँदैन। तर प्रेमको सम्बन्ध फरक छ, प्रेमको आकर्षण फरक छ। धनको आकर्षण क्षणिक हुन्छ, प्रेमको आकर्षण दीर्घजीवी हुन्छ। आफूले प्रेम गर्ने व्यक्ति जहिले र जुनसुकै हालतमा प्यारो लाग्छ। आफूले माया गर्ने व्यक्तिलाई हर प्रकारले सहयोग गर्न मन लाग्छ। मलाई माया गर्ने व्यक्तिभन्दा प्यारो मलाई अरू कोही पनि लाग्दैन। मैले थाहा पाएँ कि यो व्यक्तिले मलाई माया गर्छ, बस पुग्यो। मैले थाहा पाएँ यसले मलाई मेरो हितमा मात्रै काम गर्छ भन्ने मैले बुझेँ, बस पुग्यो, त्यो मेरो आफ्नो लाग्छ। तपाईँले भने जस्तै नातेदार महत्त्वपूर्ण रहँदैन। जसले मलाई माया गर्छ, रगतको नाताभन्दा पनि त्यो व्यक्ति प्यारो लाग्छ, नजिक लाग्छ। जसले मलाई घृणा गर्छ, रगतकै नाता भए पनि त्यो कति टाढा लाग्छ, कति धेरै टाढा लाग्छ। प्रेममा जुन आकर्षण छ, यो जगतमा अरू कुनै पनि चिजमा त्यो आकर्षण छैन। प्रेमले मानिसलाई मात्रै होइन, जीव जन्तुलाई पनि आकर्षित गर्न सक्छ। तर धनले जीव जन्तुलाई कहाँ आकर्षित गर्छ र? पैसा देखाएर कुनै जनावरलाई आफ्नो बनाउन सकिँदैन, तर प्रेम देखाउनु भयो भने ऊ तपाईँप्रति आकर्षित हुन्छ। सहयोग गरेर, सहयोग भनेको के हो? उसको आवश्यकताको पूर्ति गर्नु, उसलाई के आवश्यकता छ बुझ्नु र सहयोग गर्नु। र त्यसले मात्रै साँचो सहयोग गर्न सक्छ जसले प्रेम गर्छ। किनभने जसप्रति मेरो प्रेम छ, म त्यसलाई हरेकतिरबाट ध्यान दिइरहेको हुन्छु, हेरिरहेको हुन्छु। त्यसको आवश्यकता कहाँनिर छ मलाई थाहा भइहाल्छ, टक्कै म त्यसको आवश्यकता पूर्ति गरिहाल्छु। प्रेम छ कि छैन मेरो कसैसँग त्यो बोलीबाट थाहा हुँदैन, व्यवहारबाट थाहा हुन्छ। किनभने आफूले आफूलाई मनपर्ने मान्छेको हर एक आवश्यकताहरूको मैले निरीक्षण गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। किनभने म उसको दुःख हेर्न सक्दिनँ, मेरो प्रेमीको दुःख म कसरी हेर्न सक्छु? त्यसकारण उसको असुविधा कहाँनिर पर्छ यसलाई मैले हेरेर बसेको हुन्छु। असुविधा पर्न पाएको छैन, म तुरुन्तै सुविधा बनाइदिइहाल्छु। त्यसैलाई सेवा भनिन्छ, सहयोग भनिन्छ। त्यो सहयोगबाट यसले प्रेम गर्छ कि गर्दैन थाहा हुन्छ, बोलीबाट होइन। बोलीले त जसले पनि म तँलाई माया गर्छु भन्न सक्छ, माया त व्यवहारमा देखिनु पर्यो नि। व्यवहारमा देखिने भने के हो? त्यही हो। मलाई कहाँनिर अप्ठ्यारो पर्छ, कहाँनिर सहयोग चाहिएको छ, टक्कै पहिल्यै थाहा हुन्छ उसलाई, टक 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 मिलाइदिइहाल्छ। प्रेम त्यस्तै हुन्छ। यो सहयोग, यो सेवा जनावरलाई गर्नुभयो भने नि, जनावरलाई पनि माया गर्नुभएको छ, उसको आवश्यकताको ख्याल गर्नुभएको छ भने जनावर त तपाईँको आफ्नो हुन्छ। मान्छेको कुरा छोडिदिनुहोस्। एउटा हिंसक जनावर, बाघ, सिंह साथी बनेर हिँड्या देख्नु भएको छैन? त्योसँग खेलेको मान्छेले देखाएको छ? भयानक हिंसक जनावर त साथी हुन्छ भनेपछि प्रेममा आकर्षण के को चाहिँ हुँदैन होला?
संसारमा एउटै तत्त्व मात्रै हो जसले सबलाई आकर्षित गरेर आफूतिर खिच्छ, त्यसको नाम हो प्रेम। यही प्रेमको अर्को नाम छ। प्रेम चाहिँ प्रेम हो, प्रेमलाई अर्को नाम राखिदिए के कसैले, र त्यो प्रेमको अर्को नाम हो कृष्ण। तपाईँ हामी कृष्ण भनेको छुट्टै व्यक्ति भन्न ठान्छौँ, त्यस्तो होइन। प्रेम नै कृष्ण हो। आकृष्टति ही कृष्ण, जसले आकर्षण गर्छ त्यो कृष्ण हो। र यो संसारमा कसैलाई पनि खिच्ने, आकर्षण गर्ने भनेको प्रेम मात्रै हो। घृणाले विकर्षण गर्छ, हटाइदिन्छ। प्रेम आकर्षण खिच्छ, आफूतिर तान्छ। त्यसकारण धनको आकर्षण देखाएर कति दिन मान्छेलाई आकर्षित गर्न सक्नुहुन्छ? आज अलिकति पैसा देखाउनु भयो, आकर्षित भयो, भोलि त्यति पैसाले आकर्षित हुँदैन, अरू बढी देखाउनुपर्छ। पर्सि त्यसले पुग्दैन, अरू बढी देखाउनुपर्छ। कति बढी देखाउनुहुन्छ तपाईँ? उपाय छैन। धनको आकर्षण अत्यन्तै क्षणिक, यो अल्पायु हुन्छ। प्रेमको आकर्षण यो दीर्घजीवी हुन्छ, यो स्थायी हुन्छ।